डिक्सनरीमा शब्द छैन मलाई भन्ने।
म यहीँ हुन्छु, फिल्म हेर्नु भाइ।
ल यता हेर, यता ल।
अब मेरो टर्न।
तिमी गयो उता बहिनीलाई पठाइहाल अनि निस्किने। ऊ जाऊ त बहिनी, तिमी पनि त्यस्तै भुलमुलमा टक्क गरेर खिचिहाल्ने कि।
ल अब यसो अब एकछिन हामीले फेरि अर्को सोमा
ल thank you.
गीत गाउनु न एउटा गीत।
तिमी बाहेक। नमस्ते सबैजनालाई। ए मेरो हजुर हेर्नुभयो?
दाजु क्यामेरा यता लिएर आउनु न।
उहाँको नाम अर्को नाम के हो सिनेमामा?
हेलो।
घनश्याम।
हेलो।
आज छिटै आओस् बाबा।
राम्रो छ हैन। हामीले पहिला इन्टरभ्यूदेखि नै भनिरहेको एकदम फिल्मी टाइपको फिल्म छ हैन। कुनै पनि कन्टेन्टलाई लिने भन्दा पनि फिल्म हेर्दाखेरि फिल्म जस्तो लागोस् हैन, त्यो हिसाबले हामीले रियल अडियन्सेसहरू हुन्छ नि जो एकदम निष्पक्ष रूपमा खालि फिल्म मात्रै हेर्न चाहनुहुन्छ, फिल्मबाट इन्टरटेन मात्रै हुन चाहनुहुन्छ, उहाँहरूलाई टार्गेट गरेर बनाइएको फिल्म हो र आशा गरे अनुरूप उहाँहरू एकदम सेटिस्फाइड हुनुहुन्छ। अनि त्यही नै हो, अब टेक्निकल हिसाबले, अब मिडियाको हिसाबले अनि फिल्म मेकरको हिसाबले पनि सबैजना सेटिस्फाइड नै हुनुहुन्छ, हाउसफुल छ सबैतिर।
होइन यस्तो मैले होइन तपाईँले याद पनि गर्नुभयो होला, मलाई त्यस्तो खासै धेरै टेन्सन हुँदा पनि हुँदैन होइन। अब आफूले सकेको गर्ने हो होइन, सकेको गर्दा गर्दै पनि भएन भनेदेखि किन टेन्सन लिनु, किनभने आफूलाई मनमा त थाहा छ सकेको गरेको भनेर होइन। अब सकेको गरेको छैन, हेलचेक्रे गरेको छ भने किन टेन्सन लिनु, किनभने जानी जानी आफूले केयरलेस गरेको हो। त्यही भएर म त्यस्तो खासै प्रेसर लिन्न। बिहान चाहिँ अब अलिकति डाउट हुन्छ नि, फिल्ममा हलमा अडियन्स आउनुहुन्छ कि हुन्न, अब पानी परिरहेको थियो आउनु भएन भनेदेखि कस्तो खालको मेसेज जान्छ भन्ने कुरा, आए पछाडि चाहिँ मन पराउनुहुन्छ कि मन पराउनु हुन्न भन्ने विषयमा चाहिँ अलिकति ढुकढुक थियो, किनभनेदेखि फिल्मलाई अब अडियन्सको पोइन्ट अफ भ्यू के हुन्छ कस्तो हुन्छ होइन। तर त्यही हो तपाईँले भने जस्तो अहिले आएर त्यो पार्टबाट चाहिँ त्यति धेरै अहिले टेन्सन छैन। ए हो र बिहान थिएन,
बिहान
बिहान सुतेर उठेर हिँडेर आला।
अहिले दर्शकहरूसँग बसेर हेरिरहनु भएको छ होइन, अघि पनि कस्तो रेस्पोन्स आइरहेको छ?
हजुर हजुर, तपाईँ हामी सबै सँगै थियौँ होइन, उहाँहरू पुरा चिच्याइराख्नु भएको थियो, कराइराख्नु भएको थियो, मजा आइरहेको थियो होइन। हामीले पनि अलिअलि प्रोभोक गरिरहेको थियौँ। त्यस्तै हो, मेन हलमा अडियन्सले जुन हिसाबको इन्टरेक्सन गर्नुहुन्छ, जुन हिसाबको रेस्पोन्स गर्नुहुन्छ नि, त्यसले सबैभन्दा बढी खुसी दिन्छ। अब त्यही हो, अहिले पनि हामी अहिले यो अष्टनारायण हलमा छौँ, यहाँबाट निस्केको अडियन्ससँग इन्टरेक्सन गरौँ भनेर कुरिरहेछौँ, त्यही नै हो।
जसिताजीको पनि हल्का नर्भस देखिरहेको छ फेसमा।
हजुर हजुर, होइन म नर्भस, म त के अरे रिलिजभन्दा अगाडि नै कतिचोटि धेरैपल्ट मैले भनिसकेको थिएँ म एकदमै नर्भस छु, म एक्साइटेड छु, तर त्योभन्दा धेरै नर्भस छु। बिहान झन् म सुतेको छैन होइन, I don't look tired होइन, तर म निन खाएको नि राम्रोसँग खाएको पनि छैन, सुतेको पनि छैन। त्यो अब कन्फिडेन्स होइन, it's just that अब यत्रो मेहनत छ हुन्छ नि, पानी पऱ्यो फेरि वेदर पनि राम्रो भएन होइन, अलिकति नर्भस थिएँ होइन, झन् धेरै नर्भस थिएँ एक्चुली। तर अहिले सँगै बसेर हेर्दा सबैजना इन्टरेक्ट गर्दा होइन, रेस्पोन्स आएपछि चाहिँ एकदमै खुसी छु। Thank you so much, माया दिइरहनुहोस् भन्न चाहन्छु।
बिहानैबाट पानी पऱ्यो, पानी परेको राम्रो पनि मानिन्छ।
सायद पनि भयो, सायदै हो।
त्यो चाहिँ हो है।
6 बजे र अनि 8 बजे परायो भए त अलिकति के हुन्थ्यो, 6 बजे पऱ्यो ठिक भयो।
एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु। अहिले भर्खर हामी गोपीकृष्णमा गएर आएको होइन, त्यहाँ पनि एकदमै हाउसफुल छ, सबैजनाले इन्जोय गरिराख्नु भएको छ। अब अहिले हामी अष्टनारायणमा छौँ होइन, अब यहाँ पनि अब यस राम्रै छ, एकछिनमा सबै आउनुहुन्छ, उहाँसँग इन्टरेक्सन गर्छौँ, त्यही हो।
दर्शकले त भिलेन भनेर नै के भन्यो भने
अघि हजुर
ए हजुर हजुर हजुर, ए हजुर, गुन्डा भन्दै थियो मलाई होइन, भन्नु मलाई कुट्ला कि भन्ने भागेको मात्रै।
गुन्डा अरे हानिदिन्छु अरे।
अघि कुमारीमा कसले के भन्यो भन्दै थियो नि, कुमारीमा
ए उसलाई उसको फ्यानले चाहिँ त्यो उसले हान्दाखेरि कि मैले पिकेलाई किन यसरी हानेको भन्दै थियो कि मैले चाहिँ मेरो साथी हो होइन, अनि मैले हान्दाखेरि हानेको हुँदैन, यतिकै देखाउने मात्र हो भनेको थिएँ क्या, मलाई गाली गर्दै थियो फेरि।
उहाँले गाली गर्दै हुनुहुन्थ्यो दुई चारजनाले, किन त्यसरी लौरोले हानेको भनेर भन्दै हुनुहुन्थ्यो अरे। त्यही अघि पनि हामी उसमा थियौँ गोपीमा, तलबाट ओ अर्जुन गुन्डा गर्दै गएर उसको एन्ट्रीमा हो,
त्यो ए भन्दै त्यो भनेको माया हो, त्यो भनेको माया हो।
माया हो, you got recognition हुन्छ नि इन बेटर वेज।
रमाइलो।
बिहानै दर्शकहरूले त गिफ्ट पनि ल्याएको देखाएको थियो।
ए हजुर हजुर, यो एकदम अचम्म छ, उहाँहरूले मलाई एकदम ललिपप लिएर आइदिनुहुन्छ होइन। अस्ति हामी लन खेलको कन्सर्टमा पनि एक बट्टा ललिपप ल्याइदिनु भएको थियो, त्यो कसले टप्काइ टप्काइ मेरो हातमा आइ मबाट आइ नै पुगेन त्यहाँ, कसले लग्यो
कहाँ छ त्यो, घरमै छ कि के छ, कसले खायो अरे?
मेरो चक्लेट पनि मिस भयो नि, मेरो चक्लेट मदन कहाँ छ?
कसले लग्यो त्यो। के मिस भयो? ए
डेरी मिल्क थियो है तिमीसँग?
डेरी मिल्क दिँदै उसले लैदियो, कहाँ छ मदनसँग, त्यो
ए
अनि त्यही हो, उहाँहरूको माया।
छोडेको छ चक्लेट
आज पनि आउनुभएको थियो, चक्लेटदेखि अरे अरू अरू चिज लिएर, टी सर्ट पाउनु भएको रहेछ, टी सर्ट प्रिन्ट गर्नुभएको रहेछ, लिएर आउनुभएको थियो।
लगाएर आउनु हुन्थ्यो है।
कस्तो लाग्छ दर्शकहरू त्यस्तो धेरै माया सपोर्ट चाहिँ? जसिताजी सेकेन्ड मुभी रहेको
ओभरवेल्मिङ। हजुर हजुर, सेकेन्ड मुभीमै अब लिलीबिलीको टाइममै यति धेरै माया पाइसकेको थिएन, अब त्यही माया हुन्छ नि अहिलेसम्म दिइरहनु भएको छ, त्यो भएर एकदमै खुसी लाग्छ, एकदमै ब्लेस्ड फिल हुन्छ होइन। अझै राम्रो गर्छु, अझै मेहनत गर्छु भन्ने त्यो एउटा हुन्छ नि, इन्करेजमेन्ट आउँछ हजुर, त्यो भएर त्यही हो, थ्याङ्कफुल छु।
जोस आइरहेको छ। इमोसनल हुनुभयो कि भएन आफ्नै मुभी?
भएँ म त एकदमै सेन्सिटिभ छु मान्छे नै होइन, पर्सनालिटी मेरो त्यस्तो छ होइन।
रोको होइन?
त्यो लिलीबिली पछि कति ग्याप पछि नि अब स्क्रिनमा आफूलाई हेर्दाखेरि अलिकति इमोसनल भयो होइन। त्यसपछि अब सिनहरू अब अनि त्यो लास्टको एन्डिङ होइन, मम्मीसँग भेट्दाखेरि and everything, so yeah emotional भएँ, धेरै भएँ।
बाहिरको प्रतिक्रिया चाहिँ कस्तो छ?
आउट अफ भ्याली मलाई फोन आएअनुसार बुटवल, पोखरा होइन, पूर्व, चितवन सबै हाउसफुल छ।
चितवन, चितवन,
स्क्रिनसटहरू पुरा त्यो भिडको फोटोहरू पठाइराख्नु भएको छ, I will provide you. त्यही हो, शुक्रबार अहिले धेरै समय भइसक्यो थियो शुक्रबार फिल्मले त्यति राम्रो बिजनेस नगरिरहेको, तर आज हाम्रो बिजनेस हेर्दाखेरि एकदमै खुसी लागेको छ। हामीले चाहिँ शुक्रबारै यति धेरै अडियन्सले साथ दिनुहुन्छ होला भन्ने एक्सपेक्ट गरेको थिएनौँ, तर राम्रो छ। अब भोलि झन् डबल हुने, तेब्बर हुने पोसिबिलिटी छ, तर आज पनि म्याक्सिमम् सोजहरू हाउसफुल गइरहेको छ।
यस।
हलभित्र पस्दाखेरि क्राउडले जसरी गरिरहेको छ नि, हेरिरहेको छ नि, त्यसले चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हजुर, एउटा त्यो हुन्छ नि भिडमा छिर्दाखेरि तपाईँलाई लाग्ला पुरा तान्यो होला, कसैले के गर्यो होला, तर उहाँहरू जो जो नजिक हुनुहुन्छ उनीहरूले एकदमै प्रोटेक्टिभ फिल गरेर हुन्छ। ऊ आफै पछाडि ठेलेर यता मलाई चोट नलागोस् भनेर होइन। त्यो भिडमा म कति कति ठुलो ठुलो भिडमा पसेको छु, तर कसैले पनि त्यस्तो हार्म होइन अहिलेसम्म गर्नुभएको छैन। उहाँहरू झन् धेरै कन्सर्न हुनुहुन्छ नजिक आए पछाडि, पछाडिको ठेल्नेहरूले ठेलिरह होला, तर जो जो अगाडि हुनुहुन्छ उहाँहरूले चाहिँ सकेसम्म चोट नलागोस्, सकेसम्म केही पनि नहोस् भनेर उहाँहरू जोगिनुहुन्छ है। अनि त्यही हो, भिडमा पस्दाखेरि चाहिँ अब अलिकति सेफ्टी चाहिन्छ भन्ने जस्तो लाग्छ, तर मलाई आजसम्म त्यस्तो जरुरत परेको पनि छैन होइन। अनि स्टेजमा चढ्दाखेरि पनि ढुङ्गा आउँछ, जुत्ता आउँछ कतिको होइन, त्यस्तो खालको जरुरत परेको छैन। त्यो अडियन्सको माया हो होइन। हलमा त्यसरी आफ्नो कामधाम सब छोडेर फिल्म हेर्न आउनुहुन्छ होइन, अप्सन धेरै छ उहाँहरूलाई, त्यसको बावजुद पनि नेपाली फिल्मलाई माया गरिदिनुहुन्छ, त्यो भनेको हामीलाई एकदमै खुसीको कुरा हो। धेरै कम भाग्यमानीले मात्रै यस्तो फिल गर्छन् होला जस्तो लाग्छ, जुन हामीहरू fortunate, we are fortunate enough. Thank you so much. त्यही हो।
पहिलो फिल्मभन्दा एकदम धेरै माया पाउनु भएको छ। हामीले क्राउडको त्यो माहौल पनि हेऱ्यौँ होइन, जसिका जसिका भनेर कराइरहनु भएको थियो। त्यति बेला चाहिँ आफूलाई के भन्नु
म त क्या सेन्टिमेन्टल कस्तो मन छुन्छु म कस्तो, म यसै त मैले कतिचोटि भनिसकेँ म एकदमै सेन्सिटिभ छु भनेर होइन। अनि त्यो अघि पनि अब क्राउड नाम यसरी बोलाउँदा अब उहाँहरूले यस्तो चेयर गर्दाखेरि होइन, अब मलाई धेरैले फरवर्ड पनि गर्नुभएको छ भिडियोजहरू हुन्छ नि, चितवनको पोखराको हुन्छ नि एन्ट्रीमा अब चितवन त्यो हुन्छ नि, डिफ्रेन्ट काइन्ड अफ लभ हो होइन, अनि which I really appreciate. यसरी नै माया गरिरहनुहोस् एन्ड thank you भन्न चाहन्छु।
के भन्नुहुन्छ अन्तमा?
त्यही हो, thank you so much. फेरि पनि एकचोटि तपाईँहरूले साथ दिनुभयो, लभ स्टेसनलाई माया गरिदिनु भयो। कसले लभ स्टेसन 2 चाहियो, लभ स्टेसन 2 चाहियो भन्नुहुन्थ्यो होइन।
कमेन्टहरू कति धेरै आएको छ, ह्यासट्याग मम रे।
अब लभ स्टेसन 2 को डिमान्ड हुन थाल्छ कि अब पुरा मैले प्लान पनि गर्न थाल्छु कि उसलाई लास्टमा गोल ल्याएछ होइन।
ओके भन्न तपाईँ,
केही हुँदैन, अब यति सबैले हेरिसक्यो
हस्पिटल आउँछ,
म चाहिँ छैन रे क्या।
होइन।
हस्पिटल आउँछ, हस्पिटल आउँछ अरे।
अब होइन, तिमी त मरिसक्यो, अब तिम्रो दाइ बदला लिन आउनु पऱ्यो नि त, सेम अनुहार होइन।
ए डबल डबल पार्टनर, ए के अरे ट्विन्स,
अब त्यही हो, तपाईँहरूले हामीलाई यति एनर्जी दिनुहुन्छ कि हामी त 2को स्टोरी पनि सोच्न
ट्विन्स हुन्छ, ट्विन्स।
झन् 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 Krishna हुन्छ नि, कृष्ण अर्जुन,
थालिसक्यो होइन। त्यही हो, jokes apart, thank you so much, तपाईँहरूले साथ दिनुभयो। भोलिबाट अझै व्यापक रूपमा तपाईँहरूले साथ दिनुहुन्छ र फेसबुकदेखि आफ्नो इन्स्टाहरूमा फिल्मको प्रतिक्रिया दिनुहुन्छ होला, जेन्युन प्रतिक्रिया त्यो दिनुहुन्छ होला भन्ने आशा राख्दछु।
अर्जुन कर्ण अर्जुन, कर्ण।
त्यही हो, thank you so much सबैजनाको उपस्थितिको लागि पनि।
Thank you. अनि हजुरलाई thank you, thank you so much.
Thank you so much, सबैजनाले माया गरिराख्नु भएको छ, अहिले पनि गरिराख्नुहुन्छ जस्तो लाग्छ। Thank you.
Thank you.
लिएर माथि।
अहिले आउँछु है।
सँगै हेर्ने।
ल यता हेर, यता यता ल। ल
मेरो टर्न।
तिमी गयो त बहिनीलाई पठाइहाल अनि निस्किने हो। ऊ जाऊ त बहिनी, तिमी पनि त्यस्तै भुलमुलमा टक्क गरेर खिचिहाल्ने हो कि।
ल अब एकैछिन हामीले फेरि अर्को सोमा
फिल्म एकदमै राम्रो बनेको छ, सबैजना आएर हेरिदिनु होला।
राम्रो लाग्यो। नवनायिका हुनुहुन्छ होइन, नायिकाको एक्टिङ कस्तो लाग्यो?
एकदम राम्रो।
मन परेको पार्ट?
मन परेको सबै राम्रो पार्ट छ।
एउटा गीत गाइदिनुहोस् न त मुभीको।
अर्को
ल ल ल ल गाइदेऊ छिटो।
दिलाई टिपी गाइदेऊ ल, आउँदैन नि त त्यो। टिपी दिउँ कि बेटी होला?
गाउ छिटो।
ल ल ल ल ल।
1 2 3 1 2 3
4। रुमाल क्या मालु कोटेको खल्तीमा, ए माफी दिँदा क्या मालु मायाको गल्तीमा, उहिलेको बालामा मोहर जस्तै डालामा, अहिलेको हाम्रा पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालु तिम्रो गालामा। Thank you.
सहयोगतालाई के भन्न चाहनुहुन्छ?
अबि उहाँलाई त भन्ने शब्दै छैन, डिक्सनरीमा शब्द छैन उहाँलाई भन्ने।
Thank you so much.
Thank you. धेरै धेरै धन्यवाद। सबैजना आएर हेरिदिनु होला, यो मुभी धेरै राम्रो बनेको छ।
मलिका अनि सलन बस्नेत दाइ,
हामीलाई देखाउनु भएकोमा, हामीलाई मुभी देखाउनु भएकोमा thank you so much. Movie production ग्रुपलाई नै एकदम धेरै धन्यवाद छ। सबैलाई हेरिदिनु होला यो मुभी चाहिँ भन्न चाहन्छु। यात्राको टिमलाई नै सबैलाई धन्यवाद।
राम्रो बनेको छ।
सबैजनाले सबै चलचित्र हेरिदिनुहुन्छ र नेपाली मुभीलाई सपोर्ट गरिदिनुहुन्छ भनेर एउटा आशा बोकेर आएको छु।
विशेष तपाईँलाई यो यात्राले आज त हामी माहौल देखिरहेको छौँ, भोलि कस्तो गर्ला जस्तो लागिरहेको छ?
हजुर,
भोलिबाट
भोलि अझै, किनभने आजभन्दा अझै धेरै राम्रो त अभियसली हुन्छ नै। भोलि स्याटरडे पनि छ, भोलि इभको भोलि यो वर्षको अन्तिम दिन पनि हो होइन। सो त्यसले गर्दाखेरि चाहिँ भोलि अझ धेरै राम्रो हुन्छ, सबैतिर हाउसफुल नै जान्छ जस्तो लागिरहेको छ मलाई आजको जुन एउटा माहौल, आजको प्रतिक्रिया देख्दाखेरि चाहिँ।
तपाईँ दुईवटा फिल्म एकैचोटि आउँदा आफूलाई कस्तो लागिरहेछ कि विशेष गरी चाहिँ?
खासै टेन्सन भइरहेको छ, तर it's okay, किनभने एउटा एकदमै राम्रो समय राम्रो छ नि त। त्यसले गर्दाखेरि यो टाइम भनेको सबैजनाको बिदाको टाइम, सबैजनामा एउटा नयाँ वर्ष सँगसँगै नयाँ उत्साहको टाइम, त्यसले गर्दा सबैजनाले अझ मनोरञ्जन खोजिरहनु भएको समयमा दुईवटा मुभी त मजाले हेर्नुहुन्छ जस्तो लाग्छ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई चाहिँ इफ तपाईँहरूले हेर्नुभएको छैन भने प्लिज हेरिदिनुहोस्। यात्राको यो फिडब्याक तपाईँहरूले देखिरहनु भएको छ, सबैजनाले एकदम धेरै मन पराइदिनु भएको छ। सो आइदिनुहोस्, हेरिदिनुहोस्, हामीले एउटा एकदमै राम्रो मुभी बनेको छ यात्रा।
नायिकालाई पनि अगाडि लिएर आउनु है।
नायिकाज्यू
सो डेब्यू मुभी रहेको छ है, कस्तो रेस्पोन्स आइरहेछ दर्शकहरूबाट?
हजुर, अहिले चाहिँ एकदमै राम्रो, सबैले मन पराइदिनु भएको छ।
अगाडि हुनुहुन्छ ल।
यहाँ अगाडि पत्रकारहरूले खिच्दै हुनुहुन्छ है। रङ्ग खबर। ल यहाँ राइटमा ल चलो नेता।
चाहन्छु मेरो दर्शकहरूलाई पनि, तपाईँहरूलाई पनि एकदमै तपाईँहरूले मन पराउनु। तपाईँहरूलाई म क्वेसन सोध्न चाहन्छु, तपाईँहरूलाई मन पऱ्यो कि मन परेन? खै सुनेन नि त।
हामीले बोलिँदा माइकमा आउँदैन।
ल त ठिकै छ, होइन अलिकति ठुलो स्वरले बोल्यो भने माइकमा पनि आउँछ नि त।
हामीलाई त मन पर्यो,
ल सुनेन नि त सबैबाट। र अब यतिको माया छ तपाईँहरूले पनि दिनुभयो, अझै पनि सपोर्ट गर्नुहुन्छ भनेर विश्वास छ मलाई। जे होस् मेरो दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फिल्म आएर हेर्नुभयो, यति राम्रो प्रतिक्रियाहरू दिनुभयो, एकदमै खुसी हुनुभयो। त्यो जुन चाहिँ म यो फिल्मले दर्शकहरूलाई एउटा इन्टरटेनमेन्ट फिल गराउँछु, जुन चाहिँ त्यो इच्छा जागेको थियो त्यो देखाउनु पाएँ दर्शकहरूलाई, एकदम खुसी लाग्यो मलाई।
एउटा संयोग होइन, जस्तो एमए र हजुर टू तपाईँले गर्नुभयो, अनि प्री रिलिज हुँदा आज तपाईँको अर्को फिल्मसँगै आएको छ होइन, यो संयोगलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ?
हजुर, अब यो सहयोगलाई त अब केही भन्नै सकिँदैन होइन, अब यो त प्रड्युसरहरूको कुरा हो होइन, हामी त अब केही बोल्नै सक्दैन क्या।
तपाईँको पनि केही कुरा
हामी त अब कलाकार हो, कलाकारको काम भनेको कलाकार अभिनय गर्ने हो। सो अब त्यही हो, अब सबैको राम्रो होस् भन्छु म चाहिँ।
सलिनमान बनियाको आगामी वर्षको यात्रा कस्तो रहनेछ? अब हामी नयाँ वर्ष प्रभाव छँदैछौँ होइन, फिल्म एउटा मात्र आउँछ कि दुईटा पनि आउँछ, के छ अलिकति भनिदिनु आगामी वर्ष?
अझै पनि अब राम्रो स्क्रिप्ट आयो भने अभियसली होइन, तर म सकेसम्म पहिला एउटा नै गर्न खोज्छु, त्यो सबै सकेपछि कम्प्लिट भइसकेपछि दोस्रोतिर लाग्छु।
पाइपलाइनका प्रोजेक्टहरू पनि के होला तपाईँको? यो पाइपलाइनका प्रोजेक्टहरू, पाइपलाइन लाइनअपका प्रोजेक्टहरू अफर आएको छ कि?
कस्तो प्रोजेक्ट?
अफर आएको
ए अफर आएको छ, अब राम्रो स्क्रिप्ट जसको आउँछ उसको।
कस्तो खालको स्क्रिप्ट चाहिँ राम्रो हो तपाईँको? कस्तो स्क्रिप्ट चाहिँ राम्रो?
अब मैले एकदम दर्शकहरूलाई इन्टरटेन फिल गर्ने एउटा प्याकेज मुभी, जुन चाहिँ दर्शकहरूले सबै कुरा मन पराओस्, किनभने दर्शकहरूको सबैको मन एउटै हुँदैन, त्यो कारणले एउटै मन बनाउनलाई दर्शकहरूलाई सबै कुरा भएको फिल्म चाहिँ मलाई खेल्न मन लाग्छ।
तपाईँले को एक्टरको विषयमा अलिकति भन्नुभयो होइन, सलोमजीको बारेमा सबैलाई थाहा छ, तपाईँले रिभ्यू गर्नुपर्यो आज मल्लिकाजीको पर्फर्मेन्स।
मल्लिकाको एकदम राम्रो पर्फर्मेन्स छ, उसले एकदमै राम्रो गरेको छ। भन्दै मैले पहिला पनि इन्टरभ्यूमा भने उसले डेब्यू गरेको जस्तो देख्दैन, उसको एक्टिङ मलाई एकदम राम्रो लाग्यो। जुन चाहिँ उसले इमोसनल सिन्सहरू दिएको छ मलाई एकदमै रमाइलो, एकदमै इमोसनल भयो। म पनि जतिचोटि हेरेँ पनि मलाई त्यतिचोटि नै इमोसनल फिल भयो। त्यो जुन चाहिँ उसले सुरुमा त्यति देखाएको थिएन, तर जब सुटिङ